विगत 24 वर्षदेखि दिदीबहिनी नभएकाहरूलाई सामूहिक टीका लगाइदिँदै आउनुभएकी काठमाडौँकी अञ्जलीदेवी मास्के अर्थात् अञ्जली दिदीले यस वर्ष पनि 200 भन्दा बढीलाई सामूहिक टीका लगाइदिनु भयो। 2055 सालदेखि लगातार काठमाडौँको बसन्तपुर स्थित काष्ठ मण्डपमा सामूहिक टीका लगाइदिँदै आउनुभएकी मास्केले भूकम्पले काष्ठ मण्डप क्षतिग्रस्त भएपछि यसपालि पालमुनि सामूहिक टीका लगाइदिनु भयो।
यो सालमा पहिले सालमा जति आउनुभयो सबै उहाँहरू नै मात्र हुँदैन। त्यसले गर्दाखेरि अब मैले त अन्दाजी 208 को सबै तयारी पारेर आउँछु, तर यहाँ कति आउनुभयो भएन। अब दुई चारवटा जम्मा मिठाईहरू बाँकी हुँदाखेरि मात्रै थाहा हुन्छ। त्यही हिसाबले अब कति दाजुभाइहरू हुनुहुन्छ त्यो पछि मात्र।
हरेक वर्ष 208 जनालाई टीका लगाइदिनु भयो भनेको झन्डै 5000 जतिलाई टीका लगाइदिइसक्नु भएछ।
हजुर हजुर, 5000 भन्दा बढी नै होला। 208 भन्दाखेरि 20-22 वर्ष त भइ नै सक्यो।
आफ्ना दिदीबहिनी नभएकाहरूले अञ्जली दिदीको हातबाट टीका लगाउँदै आएका छन्। काठमाडौँ लगायत देशका विभिन्न स्थानबाट तिहारको टीका लगाउन काठमाडौँ आउने गरेका छन्।
हरेक वर्ष अटुट एकदम जसरी भए पनि आइ जहाँ भए पनि अञ्जली दिदीको हातमा टीका लगाउँछ, जसरी पनि आइपुग्छु पुग्छु, चाहे विराट होस् चाहे बाहिर अन्यत्र कहीँ होस्, यो मैले छुट्याएको छैन, अहिलेसम्म छुट्याएको छैन।
कस्तो लागिरहेछ यो पालिको तिहारमा अञ्जली दिदीको 8औं वर्षको टीका?
एकदमै महत्त्वपूर्ण उहाँको त अब के भन्ने बयान छ अब, किनभने अब यत्रो चाहिँ अब हाम्रो यो भनौँ न है, अब घरमा गर्नु अलग, यो चाहिँ एउटा गोरखनाथको मन्दिरमा यो हाम्रो अहोभाग्य हो क्या।
अञ्जली दिदीले एउटा यस्तो किसिमको चाहिँ नि तपाईँको परम्पराको थालनी गर्नुभएको छ कि उहाँले एक्सेप्ट गर्नुभएको छ एकदम भावना, प्योर भावनाका साथ। यति चाहिँ मलाई लाग्छ यो महान कार्य हो कि यसको मैले प्रशंसा गरेर यसको बयान गरेर चाहिँ नि कुनै उ नै लागिरहेको छैन।
त्यसो त दिदीबहिनी भएका तर काम विशेषले दिदीबहिनी भएका स्थानमा जान नसक्नेहरू समेत अञ्जली दिदीको हातबाट टीका लगाउन जाने गरेका छन्।
यहाँ आउँदाखेरि चाहिँ अब तपाईँले देख्नु भएको छैन, यहाँ चाहिँ अब सडकमा प्लास्टिक टिफिनदेखि लिएर काठमाडौँमा बढेमानका घर भएका समेत आउनुहुन्छ। मलाई लाग्छ यहाँ कुनै भेदभाव छैन, कुनै धनी कुनै गरिब भन्ने छैन। मनमा सन्तोष चाहिँ हुन्छ यहाँ आइसकेपछि चाहिँ। अब अरूहरूको अब नलाउँदाखेरि के हुन्छ भने अरूहरूको निधारमा टिका लगाएको देख्छ, गलामा माला देखिन्छ, आफूलाई दुःख लाग्छ यो देख्दाखेरि।
काठमाडौँको बसन्तपुरमा अञ्जली दिदीले अघिल्ला वर्ष जस्तै यसपटक पनि दिउँसो 2 बजेबाट सामूहिक रूपमा टीका लगाइदिनु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा अमृतराज काफ्ले, काठमाडौँ।